Hello everyone, good morning all. आशा छ हजुरहरू पनि एकदम आरामै ठिकठाक हुनुहुन्छ होला। म पनि एकदम आरामै छु साथीहरू। आज चाहिँ हामी बिहान बिहानै मैले भिडियो लिएर आएको छु हजुरहरूको सामु। आयो हजुरहरूले चाहिँ मन पराइदिनुहुन्छ होला भनेर। आज चाहिँ हामी यहाँ गिठा खाने भनेर मेरो मम्मी र यहाँ आजी चाहिँ गिठा काट्दै हुनुहुन्छ। अब त्यही त हो नि साथीहरू, अस्ति चाहिँ हामी ढोडेनी गएर अनि गिठा खानेर अनि गिठा खोजेर आयो हामी। अनि यता चाहिँ मम्मी र आजी भएर काट्दै हुनुहुन्छ। अनि हाम्रो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनु होला। म चाहिँ भिडियो देखाउने छु सबै। हेलो, हाई, नमस्ते झोरले आजी र मम्मीलाई। यता हेरेर झोरले भनिदिनु न।
झोरले नानी।
झोरले नानी, झोरले हामी त लगाएको मम्मी के अरे।
मैले यहाँ भिडियो बनाउँदैछु है हजुरहरूको।
खोजेर ल्याइदिने, ल्याइदियो तिमीहरूले नै। अब काट्न पर्यो, बेलाको राग खान मन लाग्छ। के गर्ने, पहिला पनि यस्तै खाएर बसेको बानी, खान मन लाग्छ।
यस्तै खाएर हुर्किएको।
यस्तै खाएर हुर्किएको गाउँठाउँमा। अहिले सहरमा त पहिलाको सम्झेर फेरि गिठा काट्न लाग्छु, पकाएर खाने भनेर नानीले खनेर ल्याइदिएको थियो। नानीलाई हाल्ने।
के हुन्छ नि, बोल्नु नि त, बोल्नु।
ए समय फाल गाउँघरमा खाएको बानी भएर चाख्ने भनेर त्यो गिठा छोरीहरूले खोजेर ल्याएको रहेछ। यहाँ बुढीहरू हामी दुईजना, आज मेरो साथी र म यहाँ गिठा बोक्रो फाल्दैछ।
बोक्रो फाल्दैछ।
अनि तपाईँहरू पनि खाने भए आउनु यहाँ चाख्नका लागि, कस्तो हुन्छ।
रमाइलो गरेर गिठा खाने।
समयको फाल खानु मन लाग्छ।
यता हेरेर भन्नु। खानु पर्यो होइन?
खानु पर्यो।
यो चाहिँ
यस्तो छ कि गिठा पनि यस्तो जकल्दै जकल्दा हो।
जकल्दा जकल्दा भएको छ। तपाईँहरू पनि
कति दुःख गरेर खनेर ल्याए।
छोरीहरूले कति दुःख गरेर खनेर ल्याएको छ। ए मम्मीहरूले सटाएर खाने भनेर कस्तो हुन्छ भनेर चाखौँ भनेर तपाईँहरू पनि चाख्ने भए आउनु यहाँ।
यो बोक्रा फालेर ल्याउनु पर्ने रहेछ साथीहरू, हामीलाई चाहिँ थाहा भएन। बोक्रा अनि यो गिठाको चाहिँ टुप्पो फाल्नुपर्छ भनेको होइन आजी?
होइन, ठिकै छ नि त। तिमीहरूको अब हाम्रो पालामा त थाहा भएको, तिमीहरूलाई त थाहा छैन नि त। अब खन्नले ल्याए, खनेर ल्याइदियो, यही पनि हामी खुसी छौँ। तासेर पकाएर चाख्न पाइन्छ। अब तिमीहरू टाठो बाठो छौ, गर्न नजाने पनि गयो खनेर ल्याइदियो। खन्न त जानेर ल्यायो के अरे, अब के गर्ने, पकाउन त अब पर्यो, खान पर्यो, चाख्न पर्यो, सबैजना मिलेर बाँडीचुँडी गरेर बेलाको राग। म खुसी लाग्छु ना, सबैजना छोरीहरू रमाइलो गरेर गयो, खनेर ल्यायो, खुसी भएको छु, खुसीले काटेछु। ल तपाईँहरू पनि खानुहुन्छ भने आउनु, सबैजना बाँडेर खाने।
खाने।
सबै हाम्रो छोरी नातिनीहरू हो, रमाइलो गरेर हिँड्छ।
भिडियो चाहिँ हेरिदिनु होला, माया गरिदिनु होला
होला, माया गरिदिनु होला, लाइक गरिदिनु होला,
सब्सक्राइब पनि।
सरप्राइज।
सब्सक्राइब भनेको सरप्राइज भन्नु।
के गर्नु त, नानी हो, बोल्न जान्दैन, पहिलाको बुढाबुढी यस्तै त हो नि।
बोजङ्ग बुढीहरू के जान्छ र?
को कोले पो हेर्ने अब।
जो जो जहाँ जहाँ बसेर हेरे पनि हामीलाई चाहिँ सधैँभरि साथ सपोर्ट गर्दै जानु होला होइन। हामीलाई चाहिँ खासै अब यस्तो युट्युबमा चाहिँ अनि यस्तो भिडियोहरूमा चाहिँ के के बोल्नुपर्छ हामीलाई त खासै नलेज छैन नि त साथीहरू। त्यही भएर जस्तो बोले पनि हामीलाई माया गरेर अनि हाम्रो भिडियो सधैँ हेरेर साथ दिनुहोला होइन र? त्यही हो। अब हाम्रो मम्मी र आजी चाहिँ साह्रै जाँगरिलो हुनुहुन्छ, त्यही भएर बिहानै कसिनु भएको हेर्नु अर्ग्यानिक गिठा खानाको लागि।
कहिले पाक्छ र कहिले खाने भन्ने भइसकेको छ यहाँ हामीलाई।
बेसरी मनपर्छ अरे के गिठा चाहिँ, त्यही भएर हो के। यहाँ हेर्नु हाम्रो माइली दिदी फेरि यहाँ हेर्दै हुनुहुन्छ, अस्ति गिठा खानेर ल्याए, ल खाऊ खाऊ भनेर हेर्दै हुनुहुन्छ।
कसरी पकाउने कसरी फाल्ने हो त्यो, त्यही भएर हेरेको हो क्या छोरीहरूले।
सिक्दै हुनुहुन्छ होइन?
बोक्रो फाल्दैछ। अहिले फेरि त्यो काट्दा पनि हेर्नु होला।
काटेको पनि
देखाउने छु।
त्यहीँ आउँछ। काटेको पनि हेरिदिनु होला, कसरी पकाउने हो। छोरीको भ्लग हेरिदिनु होला, माया गरिदिनु होला।
माया गरिदिनु होला।
त्यही हो होइन।
त्यही हो, धेरै त बोल्नु त कहाँ जाने र।
अनि हजुरहरूलाई के अजी अनि मम्मी अनि कसले सिकायो त नि यसरी गिठा खान भन्नु त?
पहिला हामी गाउँघरमा यस्तै त हो नि, यसरी हुर्केको हो।
यो हामी त यस्तै थियो नि, गिठा भ्याकुर खाएर हुर्किएको,
मेरो मम्मीहरूले काटे यसरी गिठा ल्याएर यसरी पकाएर दिएको, त्यो त्यही भएर हामी पनि सिकेको, यसरी काट्ने रहेछ, यसरी गिठा खोजेर
भन्नु न भन्नु।
बनाएर खान पर्ने रहेछ।
ल्याउने रहेछ भनेर सिकेको हामी पनि।
अहिलेको
मम्मी बाबाबाट होइन?
छोरीबुहारीले खाने चिज भनेर पनि थाहा हुँदैन, पकाउन पनि जान्दैन, खनेर त ल्यायो।
अब अरू
तर हामी खुसीले काटेछौँ।
काटेको छ,
तपाईँलाई देख्न लागि यहाँ भिडियो गर्दैछ मेरो नातिनी छोरीले, राम्रोसित हेरिदिनु होला, माया गरिदिनु होला, अलि चाना पारेको पनि हेरिदिनु
माया गरिदिनु होला, अहिले खाएको पनि हेरिदिनु होला अझै
अनि यो त पकाउने बित्तिकै खायो भने त अलि तितो हुन्छ भन्छ होइन?
पकाएर।
हुँदैन।
होइन, राम्रोसँग पकाउनु पर्छ हो नि, राम्रोसँग
हो।
पानी सुकाउनु हुँदैन, माथि पानी
ए
खरानी हालेर पकाउनु पर्छ, अनि त्यसपछि पानी थाप्नुपर्छ, बल्ल खरानी पनि ठिकै हुनुपर्छ।
थपिराख्ने, खरानी पनि ठिकै हुनुपर्छ।
नत्र त्यसरी टाँसेर खायो भने त तितो हुन्छ, मिठो हुन्न। त्यसलाई नि पकाउने जान्नु पर्यो, मेहनत चाहिन्छ।
मेहनत चाहिन्छ है बेसी।
त्यतिकै यो डल्ला खाने होइन, त्यो गिटेले ख्याप्छ के
बोक्रा फाल्ने,
अहिले त तपाईँहरूको पालामा त थाहा पनि छैन, हाम्रो पालामा त गिठा भ्याकुर खनेर खाने, वनको कन्थाकाँडी खाने, रहरमा बनाउने खाने, बुढापाका मान्छेले के खुवाउँथे।
ए तास्ने।
हामी सबैजना मिलेर यस्तो गिठा खन्ने, भ्याकुर खन्ने, पकाउने खाने, टोपरीमा राखेर।
नजाऊ
गाउँमा होइन?
गाउँमा
गाउँमा
तर गाउँमै रमाइलो हुन्छ है अझै बस्नको लागि त होइन?
गाउँमा रमाइलो नि, सबै नाच गान गिटा भ्याकुर जङ्गलमा
के?
सबै पाउने।
गए हरियो साग सब्जी खाएर हुर्किएको मान्छे अहिले जस्तो हो पसलको हरियो थोक बिख हालेर ल्याएर खानुपर्छ,
त नि।
मुसो नहोला भिडियोमा त्यो
खानुपर्छ। अब के गर्ने, पहिला खाएको एकदम सम्झना भयो र नातिनी छोरीले चाहिँ खनेर ल्याए, हामी खुसी भएर काट्दैछौँ।
सम्झना आउँछ।
अब चाना पारेर अब पकाउने हो अनि खाने हो। त हेर्नु
पकाएको पनि हेर्नु अहिले, अनि पकाउने कसरी हो तपाईँहरू पनि सिक्नु पर्यो।
कति शुद्ध खाना थियो त्यो बेला हाम्रो जमानामा, एकदम जङ्गलको साग सब्जी, सिमली साग, हरियो थोक टाँकीको साग पकाएर खान्थ्यो, कति शरीर कति स्वास्थ्य हुन्थ्यो।
निमुरो
अहिले र खालि दोकानको, हाम्रो पालामा पैसा पनि पाउँथेन, कति दुःख हुन्थ्यो, लाउन खान त्यस्तै दुःख हुन्थ्यो, काम त्यस्तै दुःख हुन्थ्यो, घर परिवारबाट हामीलाई त्यस्तै दुःख काट्न पर्थ्यो। र आज चाहिँ नि होइन बजारमा आएर बस्यो, हामीले सबै गाउँमा गरेको नि बिर्सिन पर्ने। अहिले छोरी नातिहरूले पनि गरेर जान्ला भनेर हामीले पनि
देखाउँदैछौँ यसरी होइन?
देखाउँदैछौँ। हेर्नुहोस् ल, माया गरिदिनु मेरो छोरी नातिनीहरूको, कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
हाम्रो आजी र मम्मी चाहिँ एकदम रमाइलो गर्नुहुन्छ क्या होइन?
हामी त प्यारो हो नि साथी, दुईजना जहाँ गए नि सँगै सँगै हिँड्ने हो, जे गर्ने सँगै यसरी गर्ने
प्यारीहरू होइन?
खानेकुरा पनि मिठो पनि बाँडेर खाने हो, हामी त नमिठो पनि बाँडेर खाने हो, यताको उता उताको यता।
हो, खाने हो। यसरी नै मिलेर बस्नु तपाईँहरू पनि
एक बारको जुनीमा होइन?
हो नि,
एक बारको जुनीमा के छ र मरेर लाने चोला हो। तपाईँहरूले पनि यस्तै गरेर खान सिक्नु, हामीले गरेको हेरेर एकदम स्वास्थ्य शरीरलाई राम्रो गर्छ।
हेरेर।
जङ्गलका कण्ठकारीले एकदम सिकेर बनाएर खानु होला, तपाईँहरूले त बानी पर्नुहुन्छ ल। त्यहाँ कहाँको बिस्कुट पाउँथे है, न त कता के चाना चटपट खाना पाउँथेन, चाउमिन खाना पाउँथेन, हरियो थोकको बिस्कुट खान पाउँथेन।
हो नि,
मकैको गहुँको त्यो कोदोको रोटी पकायो, गाछामा पोको पार्यो, जङ्गलतिर गयो, बासी भात हुम्रोमा हालेर पोलेर कपडा पोको पारेर जान्थ्यौँ जङ्गलमा साथी साथी मिलेर।
बासी ढेँडो।
कति शुद्ध खाना थियो तर त अहिले यस उमेरसम्म काम गरेर खान सक्ने भएछ।
के
अहिलेको खानेबाट उहिले मरिसक्थ्यौँ हामी त।
हामी त यतिको उमेरसम्म त
म त अहिले 73 74 वर्ष पुगिसक्यो, अझै पनि खाना बनाउने हामीभन्दा कान्छा कान्छा मान्छे चाहिँ कति मरेर गयो। हामी अझसम्म गरेर खाइरहेको छ, घरमा पकाउने खाने यताउति गरिरहेको छौँ। गिठा टाँस्न भ्याएको छ नातिनीले ल्याएको, अब यो पनि खाने हो। खुसी चालले एकदम खुसी लाग्छ मलाई। पहिलाको चिज खाएको देखे सम्झिन, खान पाउँदा, गर्न पाउँदा, देख्न पाउँदा खुसी हुँदो रहेछ। हाम्रो पालामा त कति दुःख थियो त्यो बेलाको जमानामा त साथी हो, एउटा हामीले नुहाउन साबुन पनि पाउँथेन, खुट्टामा लाउने चप्पल पनि पाउँथेन। हरेक थोक दुःख सुख कस्तो कस्तो दुःख भोगेर बस्यो। अहिले बजारमा आयो, सबै छोरी नातिनीले हामीलाई सिकाएको छ। तर यो गिठा काट्न पनि त्यो नजानेको भएर त्यही पनि हामीले गरेको सिक्ला भनेर चाहिँ देखाउँदैछौँ। हेर्नुहोस्, तपाईँहरू पनि सिक्नुहोस्।
त्यही हो होइन, यस्तो हो कि यो चाहिँ हामीले यो यहाँ हामीलाई चाहिँ यहाँ अजीले र मम्मीले चाहिँ यो गिठाको कि यो के भन्छ अरे अजी, यो
टाउको,
टाउको हो, गिठाको यो टाउको अनि यो बोक्राहरू, यो झारहरू के यो के भन्छ यसको बोक्रा होइन, यसको सफा गरेर ल्याउनु पर्ने रहेछ कि यो जाराहरू कि यो जारा यो छ नि यो जारा, अब यिनीहरू चाहिँ फालेर
बोक्रा अनि टाउको।
कपाल
कपाल, यसको कपाल भने पनि जारा भने पनि
यो गरममा यो बनाएर खान सक्यो भने एकदम शरीरलाई एकदम शीतल स्वास्थ्य राम्रो गर्छ यसले।
शीतल
हेल्दी। अनि यस्तो फालेर ल्याउनु पर्ने रहेछ, हामीले चाहिँ नफालिकन ल्यायो, हामीलाई त के थाहा, हामी चाहिँ जस्ट खनेर मात्रै ल्याइदियो होइन। अब बिचरा अब हामीलाई पनि के थाहा, सिकाउँदै हुनुहुन्छ।
खनेर ल्याइदिने मान्छे पाए पनि खुसी छौँ हामी। हामी जान सकिँदैन खन्नलाई।
अब यो दाउरामा पकाएर खानुपर्छ होइन। यहाँ हेर्नु हाम्रो दाउरा, हाम्रो बाबाले फेरि यसरी जङ्गलबाट ल्याएर यसरी पुरै
जाँगरी छ। पहिला पहिलाको बुढीहरू त हामी म नि अब 50 51 52 वर्ष पुग्यो।
चिरेर राख्नु।
ए यसरी सिलायो के के सिलायो,
सालाको टोपरी सिलायो, टोपरीमा गिठा हालेर साथी साथी मिलेर कति रमाइलोसित खाएर हिँड्थ्यौँ। यही त हो नि भन्ने, अरू के भन्ने त।
हाम्रो अझ यहाँ हाम्रो अझै चाहिँ 73 वर्ष पुग्नुभयो अरे,
सिक्दैछ।
74 वर्ष पुग्यो।
74 वर्षमा 73 पुगेर 74मा लागेछ। यता मेरो मामी फेरि 50 51 52 50 51 पुगेर 52मा लाग्दैछ होइन मम्मी?
52।
यो वैशाखबाट।
हो नानी हो त,
अजीको लेखेर त छोरी भने पनि हुन्छ, त्यही पनि साथी मिल्दो भएर चाहिँ हामी यो सँगसँगै हिँड्ने हो, सँगसँगै खाने हो र एकदम मिलेर हिँड्छौँ हामी। र मेरो त छोरी जस्तो मान्छे हो, बहिनी छोरी जस्तो हो, धेरै नै कान्छो हुनुहुन्छ उहाँ त।
कान्छो भए तापनि साथी जस्तै मिलेर हिँड्नुहुन्छ नि त होइन।
हो
त्यहाँ मिल्न पऱ्यो साथी साथीमा त अब मर्ने आज कि भोलि होइन, अहिलेको जमानामा थाहा छैन मर्नको हिँड्न, हिँड्दा हिँड्दा पनि मर्छ। र खुसी छौँ अहिलेसम्म, साथी साथी मिलेर हिँड्न पाएको छ, यत्रो नाता नातिनीहरूसित बोलेर बस्न पाएको छु, त्यही खुसी छु। गिठा खनेर ल्याइदिएछ बिचरा, काटेर अब खाना पाउँछ भन्ने आशा छ।
आशा छ।
तपाईँहरू पनि
पाकेपछि खान्छ।
ल साथीहरू, त्यही हो, अहिले यहाँ चाहिँ बोक्रा फाल्दै हुनुहुन्छ। अहिले फेरि काटेको पनि भिडियो राख्ने छु मैले, अहिले हेर्नु होला है अहिले पनि साथीहरू।
खाएको पनि राख्नुहोस्, हेर्नुहोस्, माया गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। जेठोले गर्दा
हाम्रो घरतिर चाहिँ हाम्रो बारीमा चाहिँ मकै भर्खर यत्रो यत्रो भयो। अस्ति यो के अरे मकै खनेको बेलामा चाहिँ म चाहिँ भिडियो बनाउनै पाएन। अस्ति सबैजना हाम्रो मम्मीहरू दिदीबहिनी मिलेर सबै बारी खनेको थियो। त्यतिखेर चाहिँ म स्कुल गएको थियो, देखाउनै पाएन हेर्न। अब फेरि भोलि पर्सि समयले साथ दियो भने म फेरि यो अलि अग्लो हुँदाखेरि फेरि खन्नुहुन्छ नि त हाम्रो मम्मी बाबा दिदी बहिनीहरू सबै मिलेर, त्यतिखेर फेरि भिडियो राख्ने छु। हाम्रोतिर चाहिँ यत्तिको भएको छ मकै, हजुरहरूको घरतिर चाहिँ खाने बेला पनि भइसक्यो होला सायद होइन। मम्मी र म चाहिँ यहाँ गिठा काट्न लाग्छ है मम्मी, गिठा टाँस्न लाग्छ। कसरी हो मम्मी काट्ने? यस्तो पातलो पातलो बनाउनु
बराबर गरेर काट, फेरि मसिनो गर्दा त फेरि खुन्नु गर्छ।
मसिनो चिनाइ खुन्नी
खुन्ने सिप नाच्छ।
ए सिप के माखाले
बराबर चाहिँ
ए यो धेरै पातलो बनाउनु नि भएन रे, बाक्लो बनाउनु नि भएन, बराबर काट्नुपर्छ रे। मैले त जान्दैन क्या साथीहरू है। यस्तो फेरि अनि साह्रै पातलो भए पनि टुक्रा टुक्रा हुन्छ रे, बाक्लो गर्दाखेरि फेरि पाक्दैन होला धेरै है मम्मी?
तितो हुन्छ।
तितो हुन्छ। के हो हेर्नु है कसरी बराबर काट्नु भएको मम्मीले है मम्मी? गिठा चाहिँ यसरी काटेर राखेको छ, बोक्रा फालेर यता चाहिँ बराबर काट्नु पर्यो अरे। मैले चाहिँ जानेको छैन, मैले त झन् पातलो होला काट्ने भनिरहेको थियो कि होइन रहेछ।
हुन्न हुन्न।
मम्मी यो अनि यो छ नि यो गिठा के
हजुर। मलाई
गिठा खोज्न तपाईँहरूले खोज्न जान पनि के पहिला पहिला तपाईँहरू गाउँमा, हाम्रो मम्मीहरू त गाउँमै हुर्किएको होइन, गाउँमै जन्मिएको हुन्छ।
हो।
जन्मिनु त म पनि गाउँमै जन्मिएको, तर पनि गाउँमा चाहिँ बसेन। अलिक 7-8 वर्ष हुँदाखेरि चाहिँ हामी बसाइँ सरेर आएको होइन। अनि तपाईँहरू के अनि गाउँमा जाँदाखेरि के अरे गाउँमै बस्दाखेरि के सानो सानोमा दिनभरि यही खोज्ने भनेर यो टाइम त निकाल्थेन होला होइन, घाँस काट्न जाँदाखेरि मारा जाँदाखेरि होइन
होइन। महारानु ना घाँसेको ना रा होला थाहा
बटाइथ्यौँ होइन, थोरै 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 सधैँ दिनभरि गएर अनि त्यसो खनेर ल्याउन त अनि गाउँघरमा त धेरै कामको व्यस्तताले गर्दाखेरि यो गिठा मात्रै खोज्न नि समय पाउँथेन।
पाउँथेन।
त्यही भएर मारा जाँदाखेरि घाँस काट्न जाँदाखेरि यति यति थोरै थोरै मुक्री उमाले है मुक्रीमा डामु अनि त्यसपछि बेलुका भएपछि चाहिँ सबै काम भ्याएर बेलुकामा यसरी ताछेर अनि त्यसरी पकाएर राख्ने, अनि पानीमा भिजाएर राख्ने, अनि बिहान फेरि खाएर खाजा खाएर अनि फेरि घाँस काट्न जानुहुने है मम्मी, घाँस दाउरा लिन होइन। त्यही त हो नि, हाम्रो मम्मीहरूले त धेरै दुःख गरेर हुर्किएको रे के। त्यही भएर यस्तो गिठा भ्याकुर अनि तरुलको बारेमा चाहिँ सबै नलेज छ हाम्रो मम्मीहरूलाई होइन। त्यही हामी पो यता बजारमा आएर खालि यस्तो यस्तो गिठा भ्याकुरको बारेमा त केही पनि थाहा छैन। अझ हाम्रो मम्मीहरूले गिठा खान मन लाग्यो मन लाग्यो भनेर बल्ल हामी गएको हो। गाउँमा पनि हाम्रो सासु मम्मीले नि यस्तै गिठा काट्ने, अनि सासु मम्मीले पनि मारा जाँदाखेरि थोरै थोरै बटुलेर ल्याएर थुपारेर राखेको रहेछ। अस्ति नैको भिडियोहरू पनि हेर्नुभयो होला, अनि अहिलेको पनि भिडियो पनि हेरिदिनु होला होइन। त गिठा काटेको पनि यो बोक्रा फालेर पनि यो ताछेको पनि भिडियो राखिसकेको छ, यो गिठा काटेको पनि। मम्मी अब यसलाई चाहिँ पकाएको अहिले फेरि भिडियो राख्नुपर्छ नि, यो कतिखेर हुन्छ त नि खाना?
हजुर। 1 घन्टा जति पकाउनु पर्छ। अनि 1 घन्टा पकाएपछि पाक्छ, त्यसपछि खाने।
त्यो चाहिँ के के राखेर पकाउनुपर्छ अहिले त हामीले भिडियो राख्नेछौँ, हेरिदिनु होला है त हजुरहरूले।
यतिकै पकाउने होइन, खरानी मोल्ने, अनि त्यो खरानी मोलेपछि त्यो पानी उम्लेपछि बल्ल हाल्ने हो के, हाल्ने अनि पकाउने, पानी थाप्नुपर्छ। पानी थाप्दै पकाउँदै गर्ने, पाकेपछि उचाल्ने अनि धुने, राम्रोसँग धुने, खाने।
त्यही हो, हेर्दै जानु होला भिडियो। अब गिठा काटेर पनि भ्याइसक्यो मेरो मम्मीले। मम्मी भ्याउनलाई है गिठा काटेर।
हजुर। भ्याउनु लाग्यो नानी, अब खरानी मोल्ने छ, पानी बसालेको छ, पानी उम्लेपछि त्यो खरानी मोलेर पकाउने। झ्याउटी छ त।
अनि खाना मात्रै मिठो है मम्मी, धेरै मेहनत चाहियो।
मिठो अनि मेहनत चाहियो।
जङ्गलमा जाऊ खोजेर आऊ, अनि त्यसपछि
यी यसरी मोल्ने अनि
काटा बोक्रा फाला
यता हेरिदिनु होला तपाईँहरूले पनि पकाए नि, यसरी पकाएर यसरी मोलेर खाने। यी
खरानी यसरी मोल्ने रे के।
खरानी यसरी मोल्नुपर्छ। अनि पकाउने, भर्ल्या भर्ल्या उमाल्ने, 1 घन्टा जति पकाउने, अनि पछि पाकेपछि स्यालक्कै धोएर खाने हो।
मम्मी यो खरानी के किन हो र यो खरानी मिसाउनु पर्ने है?
यो हालेन भने तितो हुन्छ नि त, तितो हुन्छ। योले नि त्यो मेहनत गर्नुपर्छ पकाउने। खरानी धेरै भयो भने तितो हुन्छ। अनि ठिक्क मोल्नुपर्छ, ठिक्क हाल्नुपर्छ। यसरी
ए खरानी पनि धेरै हाल्नु है।
धेरै हाल्नुहुन्न, धेरै गर्छ।
गाउँमा फेरि सासु मम्मीले फेरि पहिला फेरि धुनुभएको थियो कि गिठा, फेरि मजाले पखालेको थियो, अनि पखालेर अनि यत्तिकै हाल्नुभएको थियो।
धोएर पखाल्नु पर्दैन, त्यो पाकेपछि हो के पखाल्ने त, अहिले त कहाँ पखाल्ने हो र।
ए आफ्नो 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 ठाउँ अनुसार चलन हुने रहेछ होइन,
यसरी हो।
फरक हुने रहेछ के काम गर्ने।
ल अब खरानी हाल्यो
गिठा चाहिँ एउटै हो, पकाउने स्टाइल चाहिँ फरक फरक हुँदो रहेछ।
नि, यसो गरेर खाने हो, यसरी पकाउने हो।
नाङ्लोमा काट्नु भएको छ आज मेरो मम्मीले। बाटामा काटे पनि हो नि है मम्मी, तर बाटा भन्दा यहाँ उसमा सजिलो भएन कि।
खरानी हालेर मोलेर पकाउनु पर्छ, मजाले उमाल्नु पर्छ। त्यसपछि बल्ल पाकेपछि रातो हुन्छ, अनि पानीमा सर्लक्कै धुने, मजाले खाने, गम गम खाने हो।
गम गम खाने।
खाने भए आउनु, तपाईँहरू पनि चाख्नु, यसरी पकाउने रहेछ भनेर सिक्छ।
यहाँ चुल्हामा फेरि हाम्रो मम्मीले यहाँ डेक्ची अनि पानी अलिअलि खरानी मिसाएर राख्नु भएको छ। अब यो हाल्ने राख्ने रे यहाँ गिठा राख्ने रे। साँग्रो छ कि फेरि ठ्याक्कै भित्र जान मिल्दैन। आगो चाहिँ मजाले बलेछ। अलि अग्लो भयो क्या मम्मी चुलो?
हजुर अलि अग्लो बनाएको छ।
बाबाले फेरि अलि अग्लो बनाइदिनु भयो कि।
ल अहिले त भयो, अहिले भरे खाँदा चाहिँ हेरिदिनु होला, तपाईँहरूलाई देखाएर खान्छ।
देख्न सक्नुहुन्छ यसरी यसरी यहाँ चट्ट लगाएर यहाँ अब यो मजाले पकाउनुपर्छ। 1 घन्टा पकाउनुपर्छ यस्तै आगो लगाएर। हेर्दै जानु होला है, पाकेपछि पनि भिडियो राख्नेछु, कन्टिन्यू भिडियो हेर्दै जानु होला। हेर्नु हाम्रो गिठा चाहिँ यसरी उम्लेको छ है मजाले। अझै रातो हुने गरेर पकाउनु पर्छ अरे मम्मीले भन्नुभएको। अहिले चाहिँ यतिको भएको छ। आगो चाहिँ लगाइराख्नुपर्छ, दम्काउनुपर्छ आगो चाहिँ। हेर्नु मजाले बलेको छ। अझै अहिले पाकेको छैन भन्नुभएको छ मम्मीले, रातो भएको छैन नि त, अलिअलि मात्रै रातो भएको छ। बेसी रातो भएपछि बल्ल भएको छ अरे। त्यही हो साथीहरू, के गर्ने गाह्रो छ नि। 1 घन्टा भइसक्यो पकाएको, पाक्दैन चाहिँ 2-3 घन्टा लाग्ने रहेछ पकाउनको लागि। हेर्न हाम्रो भन्छ बाबाले चाहिँ अलिक अग्लो बनाइदिनु भएको छ। यहाँ कराईहरू यहाँ चाहिँ के के छ, तारपिङ तेल राख्ने भाँडा, त्यो आगो बाल्न अलिक सजिलो हुन्छ नि त। यस्तो माटोको यो माटोको चुलोमा फेरि जति लिपे पनि यो कालो भइहाल्छ क्या आगोमा पकाए पकाएपछि होइन। त्यही हो, ग्यास चुलोमा पनि त्यस्तै हुन्छ, कालो नभए पनि फोहोर त फोहोरै हुन्छ। यहाँ चाहिँ अलिक फोहोर देखिन्छ कि यो आगोमा पकाएको चिज फेरि त्यही हो। वरिपरि यसरी फोहोर भए पनि खानेकुरा चाहिँ फोहोर बनाउँदैन है। फेरि कति फोहोर फोहोर तरिकाले बनाउनु भएको होला भन्नु होला। खाना त सफाइ खान्छौँ नि हामी पनि, त्यस्तो फेरि नेगेटिभ नसोच्नु होला है हजुरहरूले।
हाम्रो त गिठा पाकेर पनि खानाको लागि रेडी भएर बस्नु भएको छ है। अनि हाम्रो मम्मीको भाग मै मिठो छ,
होइन। ए एकदम।
तितो नि छैन है?
छैन।
हाम्रो मम्मीले त यो गिठा पकाउने आइडिया थाहा रहेछ, हेर्नु कति नि तितो छैन, त्यो तरुल खाए जस्तै के कस्तो मिठो भएको छ क्या है मम्मी?
खाने भए
खाने भए आउनु होला अरे।
खाने भए आउनु होला, चाख्नु मिठो छ।
ए हाम्रो बाबा बोय
यहाँ गिठा खाछ अनि भ्याकुर भनेको यो हो। अब जङ्गलमा यस्तो पाउँछ अनि भ्याकुर पनि ल्याएर देख सबैले हेर्नु होला है। अनि गिठा हो यो, गिठा खाँदैछ हामी। अनि भ्याकुर भोलितिर काटेर खाउँला, सबैले हेर्नु दिनु होला है।
ल ल मिठो छ त?
मिठो छ, राम्रो छ, अर्गानिक हो नि त्यो त।
मिठो छ है।
भ्याकुर पनि हेर्नु है सबैले।
भ्याकुर रे हाम्रो बाबाले भनेको भ्याकुर अनि गिठा। आयान मोमो मिठो छ? मिठो छ? ल ए सबैजना तिनजना, हाम्रो बाबा मम्मी अनि आयन अनि आयनको बाबा, तिनजना। ल मिठो छ अरे के अरे, मजाले खानु भएको छ हेर्नु, तितो छैन के अरे, त्यही भएर खाइराख्नु भएको छ। हजुरहरू पनि खाने भए आउनु होला भन्नुभएको छ होइन। यहाँ इन्भाइट गर्नुभएको छ हाम्रो मम्मीले आफैले पकाउनु भएको काटेर बोक्रा फालेर काटेर सबै है मम्मी। ल ल खानु ल। हेर्नु हामी त ब्रिटिस क्याम्प आएका छौँ।
यसो चाहिँ क्यामेरा ढल्काइदिएपछि
ब्रिटिस क्याम्प आएको बेलामा चाहिँ हामी लिची खाऊँ कि भनेर हेर्नु। ल सबैजनाले एक घन्टा खानु ल, कोही त यसरी फुटेछ कि, खाऊ त मिठो छ कि छैन।
एकछिन है चाख्छु ल।
मिठो छ है, याम्मी याम्मी खान लु न त।
आमाको त्यो जिम्मै चिर्न उयो पागा हातमा यिनको के त नाख्नु न बत्तल खडाइदियो।
मैले पनि खान लाग्यो।
मिठो रहेछ।
मिठो छ है। यो चाहिँ गैँडा कर्कै है फेरि यो लिची ब्रिटिस क्याम्पबाट किनेर ल्याएको। मिठो छ।
केरा
मेरो बाबा फेरि पियो खाँदैछ, नाकबाट सियो निस्केपछि नि होइन। हेर्नु म पनि याम्मी याम्मी लिची खान लाग्यो।
आमा तिमी त पियो दिने रे
खान्छन् नखाने लिची?
मिठो छ।
मैले खाइसकेँ। कसलाई चाहियो अरे त?
कस्तो मिठो है। ल हाम्रो दाइले चाहिँ एकदम कमेडीवाला गीत एकदम राम्रो गाउनुहुन्छ। हाम्रो दाइ त एकदम कमेडीमा त नम्बर 1 हो, एक्टिङ गर्ने त फेमस हो। भेलु बाजेको नाति हो। भेलु बाजे गए पनि भेलु बाजेको फ्यान्स चाहिँ जिउँदैछ होइन। ल दाइ एउटा गीत गाइदिनु न ल।
आधी हुरी तर्काइदिन्थे मैले, तिम्रै लागि यो ज्यान मैले सजाएको होइन, बुझ्ने होइन कहिले।
तारा झर्दिउँ
कि दिलमा बसाइ सार्दिउँ कि, तारा झर्दिउँ कि दिलमा बसाइ सार्दिउँ कि, माया पिरतीमा बैना मार्दिउँ कि।
ल ल इलार न इलार न ल।
भयो।
हाम्रो दाइले चाहिँ गीत गाएको हजुरहरूले सुनिसक्नुभयो होला। एक्टिङ पनि दह्रो गर्नुहुन्छ क्या हाम्रो दाइले चाहिँ। अनि कस्तो लाग्यो अनि कमेन्टमा भन्नु होला है त हाम्रो दाइको एक्टिङ साथीहरू। त्यही हो होइन दाइ?
केही भन्नु छ हजुरले?
हजुरहरूले पनि यस्तै सधैँ साथ सपोर्ट गर्दै जानु होला।
छैन।
अनि हाम्रो दाइको एक्टिङ कन्टिन्यू यस्तै आउनेछ होइन?
कन्टिन्यू आउँछ। हामी प्लेनमा पनि के अरे जाम परेको हो एकचोटि, अब जाम पनि नपरेर हामी आइयो।
साथ सपोर्ट गर्दै जानुभयो होला।
अनि फेरि हाम्रो बहिनीको चाहिँ युट्युब च्यानललाई चाहिँ सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गरिदिनु होला, पुरा भिडियो हेरिदिनु होला, मेरो बहिनीलाई चाहिँ राम्रो मान्छे बनाइदिनु होला। हस् त, धन्यवाद।
आगामी दिनहरूमा पनि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ हामी दाजु बहिनी सबै फ्यामिलीहरूको, होइन दाइ?
हो।
ल त्यही हो।
ओके।
साथीहरू, आजको भिडियो यति नै। अनि हाम्रो भिडियो हेरेर कस्तो लाग्यो हामीलाई सल्लाह सुझाव प्रतिक्रिया दिनु होला। फेरि अर्को भिडियोमा भेटौँला है त साथीहरू। आजलाई बाई बाई।